देख्नुहुन्छ लाइभ चाहिँ स्कर्पियोमा ठक्कर दियो र उहाँ
स्कर्पियोमा
मानव चाहिँ भएन।
चालक मात्रै रहेछ सर।
ओ my God.
एकछिन एकछिन, ए गुरु एकछिन के यहाँ आइरह के, ए छिटो आउन भनेको के काम लाग्यो?
पुरै बाटो नै ब्लक भएको छ, पुरै हटाउन पनि टाइम लाग्छ।
ए अलि दबाउ न, दबाउ, अलि दबाउ न, दबाउ। यही बेला त नि दबाउने भनेको न, अरू बेला त बिस्तारै गयो नि भइहाल्यो नि। ए दबाउन, ए दबाउ, दबाउ, अलि दबाउ न, बटार्न आउँदैन क्या हो? एकछिन एकछिन, ए गुरु एकछिन के यहाँ आइरह के, ए छिटो आउन भनेको। सुतेर बसेँ त गाडी अगाडि बढ्दैन, योभन्दा बढ्दैन स्पिड। अहिले आएर ल्याममा पनि सुनसुनतिर पुऱ्याउँदा यस्तो भएपछि अनि के काम लाग्यो? ल गयो गयो, अलि अगाडि छेउमा लगाएर, अलि छेउमा लगाएर दबाएर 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 गयो, दबाएर दबाएर।
किन?
बाइकलाई एकछिन नपऱ्यो नि।
एउटा हेर्नुस्, ट्रकमा क्षति भएको छ,
बहुतै ठुलो घटना घट्यो दर्शक महानुभाव, माफ गर्नुहोला, त्यो स्कर्पियोलाई त्यो ढुङ्गोले लागेको छ र लाइभ यो हामीले तपाईँलाई देखायौँ।
क्षति भएको छ, यहाँ
पहिला पहिला रेस्क्यु गरौँ पहिला। ओ my God, ठुलो ढुङ्गा खस्यो र लाइभ तपाईँले त्यहाँ देख्नुहुन्छ, लाइभ चाहिँ स्कर्पियोमा ठक्कर दियो र उहाँ
ठुलो क्षति भएको छ। स्कर्पियोमा ठोकिएको छ र अझै पनि ठुलो
दर्शक महानुभाव स्कर्पियो क्षति भयो र ड्राइभर निस्केर त्यहाँबाट भाग्नुभयो। अत्यन्तै ठुलो दुःखद घटना, एकदमै
स्कर्पियो
मुग्लिन र नारायणगढको यो सडक खण्डमा त्योभन्दा अगाडि ट्रक क्रस भयो र मानवको क्षति चाहिँ भएन। यद्यपि
चालक मात्रै रहेछ सर।
ओ my God.
पनि झर्नु छ। केही छैन, पुरै लेदरले पुरै बाटो नै ब्लक भएको छ, पुरै हटाउनु पनि टाइम लाग्छ। हजुर, ठिक छ, अहिले अपडेट गरेको।
पुलिस त जान पुगिहाल्छ नि, सबभन्दा पहिला बाइकै जान्छ त होइन।
कति दिनको
10 बजे आएको त।
होइन, कति दिनको
ए मलाई 40 40 वाला
तपाईँहरू उता बस्नु यार, उता बस्नु ल, उता बस्नु, उता बस्नु लाग्ला है, हाल्ला फेरि मैले देखाएको छैन। हेलो मुर्गी नबस्नु न यहाँ, हामी तपाईँसँगै बसी त पुलिस र के उता बस्नु, मान्छे हटाउनु पर्ने हाम्रो काम हो। ड्युटी गरेर जस्तो लाग्छ। उता जानु नि तपाईँहरू, मेरो भगवान् उता जानु, हेलो पर जानुहोस्, परबाट हेर्नु, सधैँ लकडाउन छ त्यो 31 गतेसम्म जानु। ए मेरो भगवान्, यता पर बस्नु।
लगभग 1 मिटरै जति छ, 1 मिटर नै बढी छ, 2 मिटर नै बढी। मौसम चाहिँ यो धुम्म परेको छ, पानी पर्ला जस्तो, पानी परेर बनाएको हुन्छ।
त्यस्तो बगेछ सर, अनि झर्दैन सर। त्यस्तो बगेछ त झरिहाल्छ। त्यो झर्ने भुट्टा हुन्छ क्या, आउनुपर्छ कि हेरेर माथि हेर्नुपर्छ सर। झर्न उठाउनु त जबरजस्ती गर्छ। नाक छ जस्तो लाग्यो नि, नाक हो। होइन, नाक छ, नाक त कपेर लानु पर्यो सर, त्यो झर जस्तो अहिले बगेर फेरि लाग्छ।
भिडियो।
माथिबाट घरै आउनु आएको आयो। अब भाइ त्यस्तो विचार त्यत्रो पिल्लरवाला घर बनाएर चाहिँ त्यत्रो खर्च गरेर त्यो गाह्रो बुद्धि छ क्या।